जनताको टेलिभिजन।
यो हो Lumbini community television.
Nepal light house, Anandaban 3, Manigram, Rupandehi. Phone 071 560 319।
बनबुटी दर्दनाशक तेल, अब गर्नुहोस् जिद्दी दर्दलाई bye bye.
ITPF 3 layer PPR pipes र fittings.
ITPF for complete plumbing solution. Manokamana cosmetics, original कस्मेटिक्सको अर्को नाम मनोकामना कस्मेटिक्स।
जातिभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। कलङ्कको रूपमा रहेको जातीय विभेद अन्त्य गर्नुपर्ने दलित अगुवाहरूको भनाई। सामाजिक सुरक्षा भत्ता लिनको लागि नेपाल ब्याङ्क लिमिटेड बुटवलमा वृद्ध वृद्धाको भिड, सुविधाभन्दा बढी शास्ति पाएको गुनासो। र बुटवलमा सम्पन्न जीविस सभापति कपको उपाधि नवलपरासीलाई। नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 21 मार्च अर्थात् जातिभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ। 53 वर्ष अगाडि दक्षिण अफ्रिकामा जातिभेद र रङ्गभेदका आधारमा भएका दमनको प्रतिकार गर्दै भएको ऐतिहासिक आन्दोलनले सफलता पाएको दिनको सम्झनामा मार्च 21 को दिनलाई जातिभेद विरुद्धको दिवसको रूपमा मनाउने गरिन्छ। काला जातिका आधारमा गरेको शोषण र दमनको विरोधमा सुरु भएको आन्दोलन सफल भएको जनप्रदर्शनको सम्झनामा यो दिवस मनाउन थालिएको हो। सोही अवसरमा नेकपा एमाले रूपन्देही र मुक्ति समाज नेपाल रूपन्देहीको आयोजनामा बुटवलमा आयोजित समता सद्भाव सभा सम्पन्न भएको छ। सभालाई सम्बोधन गर्दै एमालेका पोलिट ब्युरो सदस्य छविलाल विश्वकर्माले मानवता बीचको कलङ्कको रूपमा रहेको विभेदको अन्त्य गर्नुपर्ने बताउनुभयो। विश्वकर्माले जातीय विभेदको अन्त्य नहुँदासम्म मुलुक सही दिशामा अगाडि बढ्न नसक्ने र समृद्धिको बाटोमा जान नसक्ने उल्लेख गर्नुभयो। उहाँले दलित मुक्ति आन्दोलनलाई सार्थकता दिनका लागि सबै एकजुट हुनुपर्ने बताउनुभयो। दलित मुक्ति आन्दोलन सिङ्गो दलित वर्गको आन्दोलन भएको भन्दै यसलाई ठिक ढङ्गले अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
हामीले मर्यादित र मुक्त बनाउन सक्दैनौँ, सिँगै राष्ट्रलाई सबल बनाउन सक्दैनौँ, राष्ट्रिय एकता कायम गर्न सक्दैनौँ, सामाजिक सद्भाव बनाइराख्न सक्दैनौँ। त्यस कारणले यस्ता आवाजहरूलाई सबैतिरबाट सहयोग पुर्याउनु पर्ने आवश्यकता छ। यो आवाजलाई प्रभावी बनाउनका निम्ति सबैले त्यसमा होस्यमा हैस्य भएर प्रस्तुत हुनुपर्ने।
नेपालमा राजनैतिक परिवर्तनसँगै सिङ्गो दलित वर्गमा पनि केही परिवर्तन आएको स्मरण गर्दै नेता विश्वकर्माले परिवर्तन संस्थागत गरेर अघि बढ्नुपर्ने बताउनुभयो। विभेद गर्नेहरूलाई कानुनमा कारबाहीको व्यवस्था भए पनि वास्तविक रूपमा कडा रूपमा कानुन व्यवहारिक रूपमा लागू नभएकोमा आपत्ति जनाउनुभयो। विभेद अन्त्यका लागि दिवसलाई अभियान र आन्दोलनका रूपमा अगाडि बढाउनु पर्ने उहाँको तर्क रहेको छ। एमाले अञ्चल सचिव खिमलाल भट्टराईले जातीय विभेदका लागि आफ्नो पार्टी अगुवा बनेर आन्दोलन गर्ने बताउनुभयो। उहाँले परिवर्तनका लागि सबै जुट्नुपर्नेमा जोड दिँदै समतामूलक समाज बनाएर अघि बढेमा परिवर्तनको अनुभूति हुने बताउनुभयो।
एमालेका जिल्ला अध्यक्ष भोज प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा एमाले प्रतिनिधि परिषद सदस्य झापेन्द्र जोशी, नन्दबहादुर खड्गाथोकी लगायतले बोल्नु भएको थियो। जातीय विभेदका विरुद्ध राजनीतिक पार्टी, बौद्धिक जमात र राज्यले अभियानकै सञ्चालन गर्नुपर्ने सरकारवालाले बताएका छन्। नेपालका दलित समुदाय विभेदको मारमा परेको बताउँदै यसका विरुद्ध सबै एकजुट भएर सामाजिक जागरणको अभियानमा जुट्नुपर्ने उनीहरूको भनाइरहेको छ। 48औं अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको सन्दर्भमा बिहिबार बुटवलमा आयोजित नेपालमा जातीय विभेद उन्मूलनका चुनौती र समाधानका उपायहरू विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। सामाजिक संस्कार, धार्मिक मूल्य र मान्यताको नाममा जातीय छुवाछुत कायम रहेको भन्दै मानव समाजको लागि यस्तो कार्य लज्जास्पद रहेको उनीहरूको तर्क थियो। दलित वर्ग उत्थान जिल्ला समन्वय समिति रूपन्देहीको आयोजना तथा जागरण मिडिया सेन्टर, दलित वर्ग उत्थान बुटवल नगर समन्वय समिति, जागरण मिडिया सेन्टर, दलित महिला संघ, महिला पैरवी मञ्च, नेपाल राष्ट्रिय दलित कल्याण संघ, समानताका लागि जागरण केन्द्र सहितका सङ्घ संस्थाको आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै रूपन्देहीका निमित्त प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद खनालले कानुनी रूपमा जातीय भेदभाव र छुवाछुत दण्डित भएकाले कसैले पनि विभेद गरे प्रशासन कारबाहीको दायरामा ल्याउन तयार रहेको बताउनुभयो। उहाँले मानिसहरू व्यवहारिक रूपमा परिवर्तन हुन नसकेको भन्दै यस्ता गलत विचारलाई त्याग्न आग्रह समेत गर्नुभयो। स्थानीय विकास अधिकारी पेशल कुमार पोखरेलले नेपालमा सामाजिक संस्कार विभेद गरिएको बताउँदै यस्ता गलत सोचाइ राख्नेहरूलाई परिवर्तन गराउनु पर्ने बताउनुभयो। उहाँले जीविसको तर्फबाट दलित समुदायलाई सहयोग हुने बताउँदै सबै मिलेर विभेद विरुद्ध एकजुट भएर समाज परिवर्तनमा लाग्नुपर्ने बताउनुभयो। नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चाका केन्द्रीय सदस्य ज्योतिलाल विश्वकर्माले राजनीतिक नेतृत्वले दलितका पक्षमा काम नगरेका कारण विभेद अन्त्य हुन नसकेको बताउनुभयो। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै अधिवक्ता दिपा सुनारले कानुनको प्रभावकारी कार्यान्वयन नहुनु, प्रहरी प्रशासनले छुवाछुतको मुद्दालाई गम्भीरतापूर्वक ध्यान नदिनु तथा धार्मिक संस्कारमा परिवर्तन नआउँदा जातीय छुवाछुत अन्त्य हुन नसकेको बताउनुभयो। कार्यपत्रमा टिप्पणी गर्दै लेखक ऋषि आजादले विभेद विरुद्धको अभियानमा गैर दलित समुदायलाई समेत सहभागी गराउनु पर्ने बताउनुभयो। कार्यक्रममा नेपाल राष्ट्रिय दलित संघका केन्द्रीय सदस्य रवि विश्वकर्मा, उत्पीडित जातीय मुक्ति समाजका रूपन्देही सचिव सुरेन्द्र श्री विश्वकर्मा, मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय सदस्य गोविन्द खनाल, दलित वर्ग उत्थान क्षेत्र नम्बर 4 का संयोजक माया बराल, बुटवल नगर समन्वय समितिका उपाध्यक्ष दीपक विक, जागरण मिडिया सेन्टरका कार्यक्रम संयोजक इन्द्र विक लगायतले बोल्दै जातीय छुवाछुत अन्त्यका लागि राज्य जिम्मेवार हुनुपर्ने बताउनुभयो। समन्वय समितिका उपाध्यक्ष पदमबहादुर विकको अध्यक्षता, दलित महिला संघका मनु खड्काको स्वागत तथा विनोद परियारको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको हो। जातीय विभेद कायम रहेसम्म समाज परिवर्तन हुन नसक्ने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। 48औं अन्तर्राष्ट्रिय जातीय विभेद तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा नेकपा एमाले अर्घाखाँचीले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले छुवाछुत र विभेदले समाजलाई पछाडि धकेलिरहेको बताएका छन्। पार्टीले जातीय विभेदलाई अन्त्य गर्न कटिबद्ध भइरहेको बताउँदै उनीहरूले अन्य पार्टीहरूको तुलनामा एमाले विभेद अन्त्य गर्न बढी भूमिका निर्वाह गरेको बताएका छन्। कार्यक्रममा नेकपा एमाले अर्घाखाँचीका अध्यक्ष चेतनारायण आचार्यले जातीयताको आधारमा भेदभाव तथा छुवाछुत गर्ने व्यक्ति एमाले हुन नसक्ने भन्दै कसैले गर्छ भने त्यसलाई पार्टीको सदस्यताबाट नै वञ्चित गर्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय प्रतिनिधि परिषद सदस्यहरू नरेन्द्र कुमार क्षेत्री, पीताम्बर भूषाल, अञ्चल पार्टी स्कुल विभाग सदस्य बुद्धिबहादुर रायमाझी, जिल्ला कमिटी उपाध्यक्ष जीव नारायण कोइराला, जिल्ला कमिटी सदस्य जनार्दन खनाल, मुक्ति समाजका जिल्ला अध्यक्ष घनश्याम परियार लगायतले मन्तव्य राख्नुभएको थियो। कार्यक्रम प्रेम नारायण गैरेको स्वागत तथा रामबहादुर चौहानको सञ्चालनमा सम्पन्न भएको हो। अब समुदायको आवाज। समुदायको आवाजमा हिजो सोधेको प्रश्नको मत परिणाम। पुनः संशोधित उद्योगका समस्या समाधानको लागि के गर्नु पर्ला? ए राज्यले सहुलियत दिनुपर्छमा 41%, बी नियमित विद्युत आपूर्ति गरिनुपर्छमा 32% र सी उद्योगलाई व्यवस्थित गरिनुपर्छमा 27% मत परेको छ। अब आजको लागि प्रश्न, जातीय विभेद तथा छुवाछुत अन्त्यको लागि के गर्नु पर्ला? ए छुवाछुत गर्नेलाई कारवाही गरिनुपर्छ, बी कानुनको कार्यान्वयन गरिनुपर्छ र सी परिवर्तन भएकै त छ। प्रश्न फेरि एकपटक, जातीय विभेद तथा छुवाछुत अन्त्यको लागि के गर्नु पर्ला? ए छुवाछुत गर्नेलाई कारवाही गरिनुपर्छ, बी कानुनको कार्यान्वयन गर्नुपर्छ र सी परिवर्तन भएकै त छ। यहाँहरूले मतदानको लागि मोबाइलको म्यासेज बक्समा गई एलटिभी स्पेस सिबी स्पेस गर्नुहोस् र आफूलाई मन परेको मतका लागि ए बी वा सी टाइप गरी 4243 मा मत पठाउन सक्नुहुनेछ। समुदायको आवाजको मत परिणाम भोलि साँझ 7:15 बजेको लुम्बिनी समाचारमा प्रसारण गरिनेछ।
3 हप्तादेखि भारतीय प्रहरीको नियन्त्रणमा रहेका दुईजना नेपालीलाई प्रहरीले नियन्त्रण मुक्त गरेको छ। कपिलवस्तुको सीमा क्षेत्र गणेशपुर गाविस 7 का 23 वर्षीय चिन्नक पठान र 25 वर्षीय रिजवान पठानलाई नेपाल प्रहरीले भारतको बलरामपुर जिल्ला पचपेडवा थानाबाट थुनामुक्त गरेको हो। गणेशपुर गाविस सीमासँगै जोडिएको भारतीय जंगलका हेरालु भारतीय नागरिक अब्दुल गनी धोबीको हत्याको आशंकामा भारतीय प्रहरीले दुवै पठानलाई फागुन 18 गते भारतीय बजारबाट पक्राउ गरेको थियो। उनीहरूलाई भारतीय बजार बढनीबाट सामान खरिद गरी नेपालतर्फ फर्कदै गर्दा भारतीय प्रहरीले भारतीय सीमानाकाबाट पक्राउ गरेको थियो। भारतीय प्रहरीको नियन्त्रणमा रहेका उनीहरू निर्दोष रहेका कारण भारतीय प्रहरीसँग समन्वय गरी उनीहरूलाई नियन्त्रण मुक्त पारिएको प्रहरी उपरीक्षक राजेन्द्र ढकालले बताउनुभयो। हत्याको आरोप लागेका गणेशपुर गाविसका 4 जना व्यक्तिहरू भने फरार रहेको उहाँले बताउनुभयो। मुक्त भएका उनीहरूलाई प्रहरीले परिवारजनको जिम्मा लगाएको छ। समाचारको क्रम जारी छ। पालो भएको छ छोटो विश्रामको।
घर अनि पुल पुलेसा बाँध होस् या नहर, बलियो र दिगो बनाऊ हाम्रो गाउँ सहर।
हाम्रो साथी, हाम्रो सपना, हाम्रो रहर अग्नि सिमेन्ट।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
आहा, मेरो सहर उत्तरतर्फ चुरे पर्वत, यसैको काखमा मेरो घर। घरभित्रका यी डेकोरेटिभ लाइट, एसी र इलेक्ट्रोनिक सामानहरू ढुक्क छु म, सबै गुणस्तरीय छन्। तपाई पनि गुणस्तरीय इलेक्ट्रोनिक सामानको खोजीमा हुनुहुन्छ भने साथमा छ नेपाल लाइट हाउस।
सुक्याम ब्रान्डका इन्भर्टर ब्याट्री, स्टेबलाइजर पूर्ण ग्यारेन्टीका साथ पाइनुका साथै विद्युत वायरिङका लागि आवश्यक पर्ने अन्नपूर्ण केबल, एनडिटी र राठी कम्पनीका स्विचहरू, घर श्रृङ्गारको लागि क्रिस्टल झुमर, वाल लाइट, डोम लाइट लगायत सम्पूर्ण डेकोरेटिभ लाइटहरू, उषा कम्पनीका र सबै किसिमका पंखाहरू, चिम्नी र एसी सुपथ मूल्यमा पाइन्छ।
नेपाल लाइट हाउस, आनन्दवन 3, मणिग्राम, रूपन्देही। फोन 071 560 319।
ड्युरो हलो ब्रिक र सोलिड सिमेन्ट ब्रिक नेपालकै पहिलो कम्प्युटर प्रविधिबाट बनाइएको, एक नासको हुने र प्लास्टर गर्नै नपर्ने, समय, श्रम र बजेटको बचत। साधारण माटोको इँटाभन्दा 2 गुणा बलियो, प्रकृतिको कुनै असर नहुने। ड्युरो हलो ब्रिक र सोलिड सिमेन्ट ब्रिक, सुरक्षित निर्माण, न्यूनतम बजेट।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ
आइटिपिएफ नि। स्वच्छ, सस्ता र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ।
ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन? अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट, फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ, हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings.
ITPF for complete plumbing solution.
एकैछिनको छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। जातिभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। कलङ्कको रूपमा रहेको जातीय विभेद अन्त्य गर्नुपर्ने दलित अगुवाहरूको भनाई। सामाजिक सुरक्षा भत्ता लिनको लागि नेपाल बैंक लिमिटेड बुटवलमा वृद्ध वृद्धाहरूको भिड, सुविधाभन्दा बढी शास्ति पाएको गुनासो। र बुटवलमा सम्पन्न जीविस सभापति कपको उपाधि नवलपरासीलाई।
समाचार। नवलपरासीमा लागु पदार्थ दुर्व्यसनीको संख्या झण्डै 2000 पुगेको छ। हालै गरेको एक अध्ययनले नवलपरासीमा सुईबाट लागु पदार्थ सेवन गरेको संख्या 1812 जना रहेको देखाइएको हो। युथ भिजन कार्यालयका प्रमुख संयोजक मधुसूदन सिन्जापतिले भारतीय बजारमा गई सजिलै सेवन गरी नेपाल फर्किने सुविधाले संख्या बढेको बताउनुभयो। लागु पदार्थ सेवन गर्नेमा 20 देखि 35 वर्षसम्मका युवा युवती रहेका छन्, जसमा धेरैजसो युवाहरू रहेका छन्। साथीको सङ्गत सजिलै पाइने र लागु पदार्थप्रति उत्सुकताका कारण सेवनकर्ताको संख्या बढ्दै गएको अध्ययनले देखाएको छ। युथ भिजनले लागु पदार्थ सेवनकर्तालाई सुधारका लागि पुनर्स्थापना केन्द्र पनि सञ्चालन गरेको छ। नवलपरासी, भैरहवा, हेटौडा र काठमाडौँमा समेत केन्द्र सञ्चालन गरिएको संस्थाले जनाएको छ। सरकारले वितरण गर्दै आएको सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत भत्ता रकम बुझ्नेहरूको बुटवलमा रहेको नेपाल ब्याङ्कमा भिड लाग्ने गरेको छ। बुटवल नगरपालिका कार्यालयबाट प्रदान गरिने सामाजिक सुरक्षा भत्ता रकम नेपाल ब्याङ्कको बुटवल शाखाबाट वितरण गर्ने भएपछि वृद्ध वृद्धाहरूको ब्याङ्कमा भिड लाग्ने गरेको हो। गत सोमबारदेखि वितरण सुरु गरिएको कार्यक्रम अन्तर्गत बिहिबारसम्म बुटवलका वडा नम्बर 1 देखि 10 सम्म बसोबास गर्ने वृद्ध वृद्धा, एकल महिला तथा अपाङ्गता भएका व्यक्तिहरूलाई भत्ता रकम वितरण गरिएको नगरपालिकाले जनाएको छ। यसअघि नगरका हरेक वडा कार्यालयबाट प्रदान गरिँदै आएको भत्ता रकम ब्याङ्कबाट वितरण सुरु गरिएपछि सम्बन्धित व्यक्तिको हातमा भत्ता रकम पुग्ने भएपछि ब्याङ्कसम्म पुगी घण्टौं लाइनमा बसेर रकम बुझ्दा आफूहरूलाई समस्या हुने गरेको वृद्ध वृद्धाहरूले बताएका छन्।
वडा वडा गरेर वडा वडामा बाँड्यो भने हामीलाई अलिक सजिलो हुन्थ्यो। बुढाबुढीहरूलाई एकदम लाइनमा बस्ने 3-4 घन्टा बस्नु पर्थ्यो, साह्रै दुःख भयो। यो व्यवस्था अलि राम्रो भने हुन्छ भने जसको ब्याङ्क खाता छ उनीहरूको ब्याङ्क खातामा 2-3 महिनामा ब्याङ्क खातामा पठाइदियो भने सजिलो हुन्थ्यो।
फेरि पल्टाउनुहोस् अर्को।
आगामी मंगलबारसम्म नगरका सबै वडाहरूमा भत्ता रकम वितरण गरिने नगरपालिकाले जनाएको छ। साथै कुनै कारणवश सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्ति भत्ता रकम बुझ्न नगई अन्य कोही व्यक्तिले हस्ते गरी भत्ता रकम लिन चाहेमा जिल्ला विकास समिति रूपन्देहीको सिफारिस लिएर मात्र आउन समेत नगरपालिकाले आग्रह गरेको छ।
दिनभरि अब उस्तै पऱ्यो, दिनभरि बस्नु पर्यो खाना नपिनासित। जब 1500 रुपियाँ पाइन्छ, अहिले त 6 महिनाको केही नभए पनि 2000 त पाउनु पर्ने होइन।
संवैधानिक नियुक्तिका विषयमा आपत्ति जनाउँदै आएका विभिन्न 11 विद्यार्थी संगठनले बिहिबार देशभरका क्याम्पस अगाडि प्रदर्शन गरेका छन्। सोभिको चुनाव, सरकारी साधनमा सवारी साधनमा भएको मूल्यवृद्धि फिर्ता तथा पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लोकमान सिंह कार्कीलाई नियुक्त गर्न लागेको विषयको विरोध गर्दै विद्यार्थी संगठनहरू आन्दोलनमा उत्रिएका हुन्। विद्यार्थी संगठनले बिहान 8 बजेदेखि 10 बजेसम्म क्याम्पस अगाडि धरना तथा प्रदर्शन गरेका थिए। गौतम बुद्ध नेपालको लुम्बिनीमै जन्मेका हुन् भन्ने विश्वलाई सन्देश दिन लुम्बिनीबाट अखण्ड शान्तिदीप दक्षिण कोरिया पुर्याइने भएको छ। दक्षिण कोरिया स्थित नेपाली दूतावास र त्यहाँ रहेका नेपाली समुदाय बुद्धको जन्मस्थल सम्बन्धी भ्रम मेट्न यो अभियानमा लागेका हुन्। बुद्ध जयन्तीको अवसरमा 2070 वैशाख 28 गते शान्तिदीप दक्षिण कोरियाको सोलु पुर्याई त्यहाँ रहेको बौद्ध गुम्बामा राखिनेछ। कतिपय भारतीय पुस्तक र चलचित्रमा गौतम बुद्ध भारतमै जन्मेको दावी गरिएको छ। बुद्ध जयन्तीको अवसरमा सियोलमा आयोजना हुने लोटस फेस्टिभलमा लुम्बिनी शान्तिदीप मुख्य आकर्षण हुनेछ। शान्तिदीप सियोल लैजाने विषयमा गत पुस 22 गते कोरिया स्थित नेपाली दूतावास र सियोल स्थित बौद्ध धर्म सम्बन्धी संस्था डु नासाचाङ बीच सहमति पत्रमा हस्ताक्षर भएको थियो। शान्तिदीप लैजाने कोरियाबाट नेपाली राजदूत र दुसाङसा प्रतिनिधि सम्मिलित एक उच्चस्तरीय टोली नेपाल आउने बताइएको छ। मोक्षधाम सेवा आश्रम रूपन्देहीको आयोजनामा भैरवमा हुन गइरहेको धार्मिक महायज्ञ महामहोत्सवको प्रचार प्रसार तथा निमन्त्रणाका लागि एक टोली गुल्मीको ऋणी पुगेर फर्किएको छ। आश्रमका अध्यक्ष बाल व्यास ईश्वर कृष्ण शास्त्रीको नेतृत्वमा गएको 12 जनाको टोलीले ऋणी ऋषेश्वर मन्दिर तथा पाल्पा अर्गलीको दर्शन गर्नुका साथै महामहोत्सवको लागि स्थानीय धार्मिक अनुयायी सङ्घलाई निमन्त्रणा गरेको महामहोत्सव व्यवस्थापन समितिका सहसंयोजक नुमाकान्त चापागाईले बताउनुभयो। उक्त टोली अगुवा आश्रम राधाकृष्ण कीर्तन मण्डली तथा गायत्री परिवार ऋषिकेशव व्यवस्थापन समितिको निमन्त्रणामा सो क्षेत्रमा गएको हो।
यसैबीच महामहोत्सवको लागि रूपन्देहीको करैया आनन्दवन नक्षत्रमा शान्ति र्याली निकालिएको छ। यही चैत्र 13 गतेदेखि 24 गतेसम्म भैरहवामा हुन लागेको धार्मिक महायज्ञ महामहोत्सवको प्रचार प्रसार गर्ने उद्देश्यले यस्तो शान्ति र्याली आयोजना गरिएको महायज्ञ प्रचार समितिका संयोजक नारायण बन्जाडेले जानकारी दिनुभयो। नेपालका 4 र भारतका 4 गरी 8 धाम सहितको मोक्षधाम निर्माण गर्ने उद्देश्यले 8 धामको जग हाल्नका लागि महायज्ञ गर्न लागि हो। अखिल नेपाल किसान महासंघ कपिलवस्तुको जिल्ला भेला सिद्धार्थ क्याम्पस बुङसीमा सम्पन्न भएको छ। भेलालाई एमाले जिल्ला अध्यक्ष जबिलाल पोखरेल, एमाले राष्ट्रिय प्रतिनिधि परिषद सदस्य मित्रलाल शर्मा, किसान इन्चार्ज विष्णु गौतम, जिल्ला सल्लाहकार नित्यानन्द गेवाली, टीका अधिकारी शान्ता पाण्डे लगायतले मन्तव्य राख्नुभएको थियो। भेलाले 8वटा घटकहरू गठन गरेको छ। गठित घटकहरूमा शालिग्राम पौडेलको अध्यक्षतामा दुग्ध उत्पादक किसान संघ, रुक्मङ्गत पन्तको अध्यक्षतामा माछा उत्पादक, बुद्धिराज आचार्यको अध्यक्षतामा तरकारी उत्पादन, टीकाराम गैरेको अध्यक्षतामा कुखुरा पालक, लीलाधर गौतमको अध्यक्षतामा खाद्य उत्पादन, कृष्ण गौतमको अध्यक्षतामा आलु उत्पादन गठन गरिएको छ। भेला ताराजन घिमिरेको अध्यक्षता, कृष्ण गौतमको स्वागत र कमल अर्यालको सञ्चालनमा सम्पन्न भएको थियो। समाचारको क्रम अझै पनि जारी नै छ। पालो भएको छ फेरि छोटो विश्रामको।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
हजुरबुवाले भन्ने गर्थे के पाइन्न र बुटवलमा। हो, अब दिदी बहिनीहरूकै कुरा गरौँ। आफ्नो सौन्दर्यको लागि के के गर्दैनन् यिनीहरू। आफ्नो मनपर्ने लिपस्टिक, पाउडर, क्रिम, बिन्दी, चुडा, ब्याग इत्यादिको लागि बजार छाड्दै हिँड्छन्। तर जब मनोकामना कस्मेटिक्समा पुग्छन् तब ढुक्क हुन्छन्। अनि सुन्नुस् न, नयाँ ब्युटी पार्लर खोल्ने दिदीबहिनीहरूको लागि सबै सामानमा आकर्षक छुटको व्यवस्था पनि छ। एकचोटि सेवा गर्ने मौका दिनुहोस्। मनोकामना कस्मेटिक्स, सत्यवती कम्प्लेक्सको पहिलो तल्ला, राम मन्दिर चौक, बुटवल। फोन 9847148266 र 9857029472। ओरिजिनल कस्मेटिक्सको अर्को नाम मनोकामना कस्मेटिक्स।
बहुआयामिक सभाहल वाटिका तथा जानकी मन्दिर निर्माण सहयोगार्थ श्रीमद देवी भागवत धान धान्याञ्चल विराट ज्ञान महायज्ञ यही चैत्र 29 गतेदेखि वैशाख 6 गतेसम्म पण्डित दीनबन्धु पोखरेलज्यूको मुखारबिन्दबाट हुने संगीतमय प्रवचन साथै 1 करोड दीप प्रज्वलन हुने उक्त कार्यक्रममा सहभागी भई पुण्य आर्जन गर्न हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ।
स्थान दुद्राक्षे रामापुर रूपन्देही। आयोजक सच्चिन्तन सामुदायिक प्रतिष्ठान दुद्राक्षे रूपन्देही।
सबैलाई मेरो तर्फबाट नमस्कार। सच्चिन्तन सामुदायिक प्रतिष्ठानको आयोजनामा राम जानकी मन्दिर तथा बहुआयामिक सभा हल निर्माणको लागि दुद्राक्षे गाविस, रूपन्देही जिल्ला दुद्राक्षे गाविस रामपुरमा हुन गइरहेको नदेवी भागवत तथा विराट धनधान्याञ्चल महायज्ञमा पण्डित दीनबन्धु पोखरेलज्यूबाट अमृतमय कथा वाचन हुने हुँदा तन मन धनले सहयोग गरी यज्ञलाई सफल बनाइदिनु हुन हार्दिक निमन्त्रणाका साथ अनुरोध गर्दछु। ओम नमो भगवते वासुदेवाय।
हाम्रा शुभेच्छुक तथा समाजसेवी वैदिक सनातन धर्म रक्षाको लागि योगदान पुर्याएको भन्दै ओमकार सम्मानद्वारा सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौं। विष्णु पन्थी अध्यक्ष एवं लुम्बिनी टेलिभिजन परिवार।
एकैछिनको छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। जातिभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। कलङ्कको रूपमा रहेको जातीय विभेद अन्त्य गर्नुपर्ने दलित अगुवाहरूको भनाई। सामाजिक सुरक्षा भत्ता लिनको लागि नेपाल ब्याङ्क लिमिटेड बुटवलमा वृद्ध वृद्धाहरूको भिड।
सुविधाभन्दा बढी शास्ति पाएको गुनासो। र बुटवलमा सम्पन्न जीवी सभापति कपको उपाधि नवलपरासीलाई। अब बाँकी समाचार। सेतो गुराँस बाल विकास सेवा रूपन्देहीको आयोजना र युरोपियन युनियनको सहयोगमा बुटवल नगरपालिका र सिद्धार्थनगर नगरपालिकाको विभिन्न 8 स्थानमा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। गत फागुन 26 गतेबाट सुरु भएको तालिम सकिएको हो। सेतो गुराँस बाल विकास सेवा रूपन्देहीको परिचय र बाल अधिकार प्रवर्धनका लागि परिवार तथा युवा सहयोग परियोजना अन्तर्गत बुटवल नगरपालिका वडा नम्बर 13, 15, 5, 4 र सिद्धार्थ नगरपालिकाको वडा नम्बर 9, 2, 4 गरी 8वटा स्थानमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको हो, जसमा 333 जना व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सेतो गुराँस बाल विकास सेवा रूपन्देहीको परिचय र प्रारम्भिक बाल विकास सम्बन्धी परियोजना संयोजक अर्जुन कुमार तामाङ, कुसुम कणेल, शान्ता पाण्डेले सहजीकरण गर्नुभएको थियो। कार्यक्रम चिरञ्जीवी गेवालीको सञ्चालनमा सम्पन्न भएको थियो। नवलपरासीको दण्डामा रहेको मध्यबन्धु सामुदायिक स्मृति अस्पताल राज्यको व्यवस्थाका कारण बन्द हुने अवस्थामा पुगेको छ। अस्पतालको अवस्था सुधार्न पटक पटक केन्द्रीय तहमा हार गुहार गर्दा पनि सम्बन्धित निकायले चासो नदिँदा बन्द हुने अवस्थामा पुगेको हो। अस्पताल सञ्चालक समितिका अध्यक्ष कृष्णबहादुर बस्नेतले अस्पतालले ओगटेको करिब 15 बिघा जग्गा भोगाधिकारको लागि अनुमति नपाउँदा अस्पतालको अवस्था सुधार गर्न कठिनाई भएको बताउनुभयो। अस्पतालको अवस्था सुधार्नका लागि सहयोग गर्न दाताहरू तयार भए पनि जग्गाको भोगाधिकार नभएकाले समस्या उत्पन्न भएको बस्नेतको भनाइ छ। हाल 55 शय्या क्षमता रहेको सो अस्पतालले मासिक रूपमा 3 लाख घाटा बेहोर्दै आएको छ। सो अस्पतालमा हाल 3 जना मेडिकल अधिकृतहरू सहित 41 जना कर्मचारी कार्यरत रहेका छन्। अब खेल समाचार। बुटवलमा जारी जीविस सभापति कपको उपाधि नवलपरासीले कब्जा गरेको छ। बिहिबार भएको फाइनलमा 4-0 को गोल अन्तरले नवलपरासीले उपाधि जितेको हो। फाइनल यात्राका लागि झापाले गत वर्षको विजेता रूपन्देहीलाई हराएको थियो भने नवलपरासीले कञ्चनपुरलाई हराएको थियो। खेलको 26, 39 र 63औं मिनेटमा नवलपरासीका लागि जर्सी नम्बर 10 का खेलाडी केशव कुँवरले ह्याट्रिक पूरा गरे। त्यस्तै नवलपरासीकै जर्सी नम्बर 4 का दामोदर थापाले खेलको 38.5औं मिनेटमा गोल गरे। खेलको विजेता नवलपरासीले नगद 30,000 सहित कप तथा प्रमाणपत्र र उपविजेता बनेको झापाले नगद 20,000 सहित कप तथा प्रमाणपत्र प्राप्त गरेको छ। खेल समापनको अवसरमा खेलाडीहरूलाई सम्मान तथा पुरस्कार प्रदान गर्दै रूपन्देहीका स्थानीय विकास अधिकारी पेशल कुमार पोखरेल र जिल्ला फुटबल संघका अध्यक्ष हरि श्रेष्ठ लगायतले बोल्दै खेलकुद विकासका लागि राज्यले उचित कदम नचालेको बताएका थिए। यो खेल समाचार सँगसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। जातिभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। कलङ्कको रूपमा रहेको जातीय विभेद अन्त्य गर्नुपर्ने दलित अगुवाहरूको भनाई। सामाजिक सुरक्षा भत्ता लिनको लागि नेपाल ब्याङ्क लिमिटेड बुटवलमा वृद्ध वृद्धाहरूको भिड, सुविधाभन्दा बढी शास्ति पाएको गुनासो। र बुटवलमा सम्पन्न जीविस सभापति कपको उपाधि नवलपरासीलाई। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई भने सम्पूर्ण युनिटसँगै मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।